नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल टिभी र ब्युटी न्युज नेपाल टिभीको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हामी किर्तिपुरमा छौँ। किर्तिपुरको अमृत नगरमा के भइरहेको छ अलिकति हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला। अहिलेको सबैलाई आवश्यक पर्ने ब्युटी पार्लर आज ओपनिङ समारोहमा छौँ। आज यस रिता ब्युटी पार्लरको ओनर हुनुहुन्छ रिता महर्जन, यहाँलाई स्वागत गर्छु। स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ आज एकदमै ओपनिङ समारोहमा छौँ होइन, निकै नै खुसी हुनुहुन्छ।
हजुर। एकदमै।
तपाईँले पहिला पनि पार्लर खोलेर बस्नुभएको हो, काम गरेको हिसाबले होइन, आज आफैले आफ्नै पार्लर खोलिराख्नु भएको छ, के फरक पाउनुभयो त्यसमा?
हजुर हजुर हजुर।
अर्काको काम गर्दा र आफूले आज खोल्दै गर्दाखेरि के फरक हुँदो रहेछ?
अब अर्काकोमा गर्दाखेरि अलिकति गाह्रै हुने, अब टाइममा पुग्न पर्ने, अब भनेको टाइममा खटिनु पर्ने, अब आफ्नो भयो भने जतिखेर खोले नि भयो जतिखेर बन्द गरे नि भयो, त्यस्तो अनुभव हुने गरेको छ।
तर बिजनेसकै हिसाबले भन्ने हो भने त अरूकोमा भन्दा बढी आफूमा खटिनुपर्छ भनिन्छ नि।
अब आफ्नोमा पनि खटिनुपर्छ, तर आफूले भनेको टाइममा अब जे होस् अब बाहिर हिँड्न पाइयो, गर्न पाइयो, अरूकोमा गर्दाखेरि गर्न पाइँदैन, त्यही भएर।
भनेपछि फ्रिडम हुनुहुन्थेन अर्काकोमा गर्दा?
हजुर हजुर
धेरै बन्धनमा बाँधिएर बसे जस्तो लाग्यो हो।
हजुर।
अप्ठ्यारो थियो? के के काममा अप्ठ्यारो पर्थ्यो तपाईँलाई?
अप्ठ्यारो भन्नाले अब यस्तो नि त, के भन्छ मान्छेहरूले, अब कोही राम्रो भयो भने कोही नराम्रो भयो भने अब कोहीले जस दिने कोहीले नदिने गर्ने गर्थ्यो, तर यो पेसामा चाहिँ अब त्यो गाह्रो नै हुन्छ र अब गरिरह्यो भने अब सजिलो।
मैले भन्दै गर्दा तपाईँले उठाइहाल्नुभयो, अप्ठ्यारो पनि हुन्छ एक हिसाबले भन्यो भने यो अर्काको स्किनसँग कतिको म्याचिङ हुन्छ हुँदैन, कपालसँग कतिको फाप्छ फाप्दैन, केमिकलहरूको कुरा काम छ होइन, कतिको अब्जस भोग्नुभयो यो क्षेत्रमा?
हजुर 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 हजुर।
धेरै काम गरिसक्नु भएको छ तपाईँले होइन?
अब्जस त धेरै नै भोगेँ।
धेरै नै पाउनु भएको छ।
हजुर।
स्किन सम्बन्धी बढी हुन्छ कि कपाल सम्बन्धी?
स्किन सम्बन्धी नै भयो, कपाल सम्बन्धी नै छ।
कपाल सम्बन्धी पनि छ।
हजुर।
कपालमा के गर्दा बढी कलरिङहरू हुन्छ कि काट्दा हुन्छ कि?
काट्दा भन्नाले नि कलरिङमा अलिकति प्रब्लम नै हुन्छ।
धेरै भोग्नु भएको छ त्यो।
हजुर।
स्किन सम्बन्धी अहिले आएको छ कि छैन?
स्किन सम्बन्धी चाहिँ त्यति छैन।
गर्नुभएको छैन।
हजुर
स्किन राम्रो छ तपाईँको, त्यही भएर नि पत्याउँछन् होला होइन धेरै?
हजुर हजुर
आफू राम्रो भएर नि पत्याउँछन् हो। कतिको फरक पार्छ आफ्नो स्किनले गर्दाखेरि यो क्षेत्रमा?
हजुर। अब यस्तो हजुर, त्यो भन्नाले अब आफ्नो स्किन राम्रो भयो भने अब आफूले यो युज गरेको छ भनेर भन्दाखेरि अलि मान्छेहरूले पत्याउने, हजुर, त्यस्तो हुँदो रहेछ।
त्यो हुँदो रहेछ होइन।
हजुर
त्यसले पनि तपाईँलाई फरक पारिरहेछ। आफ्नो व्यवसाय सुरु गर्नुभएको छ, तपाईँको यो सौन्दर्यताले धेरै नै साथ दिनेछ।
हजुर
हाम्रो पनि यो शुभकामना रहिरहोस् होइन। आज यो ओपनिङ समारोहमा छौँ, तपाईँको फ्यामिलीहरू पनि धेरै देखेका थियौँ हामीले होइन, साथ सपोर्ट कतिको छ घरबाट?
हजुर हजुर। साथ सपोर्ट त एकदमै छ। मेनमा अब हस्बेन्ड हुनुहुन्छ, उहाँले नै हो सबै गरिदिनु भएको, राम्रै छ।
राम्रो छ।
हजुर।
प्रोत्साहन गर्नुभएको सुरुदेखि नै सिक्न श्रीमानबाटै पाउनुभएको कि आफैबाट जमर्को हो?
प्रोत्साहन चाहिँ अब यस्तो हो, अब पहिल्यैदेखि सिकेर फेरि सिक्नलाई अब रोज ब्युटी पार्लरमा गएँ, अनि त्यहाँबाट ए लेभलको सर्टिफिकेट ए लेभलको गरेँ, अनि ए लेभलको गरिसकेपछि अब म्यामले फेरि अरूहरू पनि सिक भन्नुभयो, त्यहीबाट प्रेरणा पाएँ।
भनेपछि सिकाइ पनि तपाईँको एकदमै पूर्ण छ, सिटिभिटी पास पनि गरिसक्नु भएको छ होइन।
हजुर हजुर हजुर
सबैले 3 महिना कोर्स सिकेर पार्लर खोलिराख्नु भएको छ, तपाईँको त भन्यो भने यो क्षेत्रमा
हजुर। मेरो त 3 महिनाभन्दा नि अलिकति बेसी नै भयो, वर्ष दिन।
3 वर्षको यो सिकाइमा खोलिराख्नु भएको छ होइन।
हजुर हजुर।
त्यो जुन 3 महिना खोलिराख्नेहरूलाई के सजेस्ट दिन चाहनुहुन्छ? तपाईँ त यति 3 वर्षको यो सिकाइपछि खोल्दै हुनुहुन्छ आज होइन, त्यो पनि अरूमा काम गरिसकेपछि पुनः आफू खोल्न सक्छु भनेर तयार भएर खोल्नु भएको छ।
हजुर हजुर।
जो 3 महिना सिकेर खोल्दै गर्नुभएकोलाई के सजेस्ट दिन चाहनुहुन्छ, के हुन्छ घाटा?
3 महिना मात्र सिकेर चाहिँ खोल्न सकिँदैन भन्ने मेरो ऊ छ, विचार छ। 3 महिनामा मात्र चाहिँ सकिँदैन, अरूहरू नि अब अरूहरू कोर्स नयाँ नयाँ कोर्स आइरहेछ, त्यो 3 महिनाकोले मात्र त पुग्दैन, अरू नै सिक्नुपर्छ भन्ने प्रेरणा।
ओके, सिटिभिटीको लेभल पनि पास गरिसक्नु भएको छ, तपाईँको बोर्डमा देखिएन हामीले, किन?
हजुर। त्यो चाहिँ अब गर्नै पर्छ।
सिटिभिटीको बोर्ड राख्नु भयो भने केही फरक पार्दो रहेछ कि रहेनछ जो सिक्न आउने गर्न आउने मान्छेहरूमा?
हजुर, त्यसो फरक त पर्दैन।
फरक पर्दैन।
हजुर
आज यो उद्घाटन समारोहमा रहिरहँदाखेरि तपाईँलाई भनिरहँदाखेरि आज यति 3 वर्षको अवधिमा आइरहँदाखेरि धेरै कुरा सम्झिनु भयो होला होइन, पहिला काम गर्दाको सिक्दाको गर्दै गर्दा आज त अब पुनः म जिम्मेवारी साथ आफ्नो व्यवसाय सुरु गर्दैछु, अब भने पुरा लगानी गरे पनि मेरै डुबे पनि मेरै भनेर बस्नु भएको छ।
हजुर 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 हजुर।
आजको क्षणसम्म आइपुग्दाखेरि ती यादहरू भन्नुपर्दा कसरी व्यक्त गर्नुहुन्छ?
ती यादहरू त एकदमै रमाइलो भएको थियो, 3 महिनामा अझ झन् रमाइलो, अब अरूमा त झन् छँदैछ होइन, अब सोनी म्याम हुनुहुन्थ्यो त्यही भएर।
रमाइलो भयो।
हजुर।
अहिले चाहिँ बढी टेन्सन हुँदो रहेनछ आफ्नो गर्दाखेरि,
अहिले अब झन् आफ्नो गर्दाखेरि अलिक टेन्सनै हुँदो रहेछ।
किनभने लगानी डुब्छ कि भन्ने डर हुन्छ होइन, कस्टमर फेरि एकपल्ट भड्क्यो भने आफ्नोबाट हट्छ कि भन्ने हुन्छ होइन, अर्काको गर्दामा आफ्नोमा यही फरक होला होइन सायद।
हजुर हजुर। हजुर। हजुर, हो, त्यही फरक।
अन्तमा छौँ, जो ब्युटी पार्लर सम्बन्धी केही जान्न खोजेर पनि गर्न खोजेर पनि नगर्नु भएको दर्शकहरू हुनुहुन्छ होला सायद, हेरिराख्नु भएको छ यति बेला, के भन्नुहुन्छ?
हजुर। उहाँलाई चाहिँ अब आफ्नो खुट्टामा आफै उभिएर आत्मनिर्भर भएर लोग्ने मान्छेको मात्र भर नपरेर आफ्नो खुट्टामा आफै उभिएर केही गरौँ भन्ने ऊ दिन्छु म, सल्लाह दिन चाहन्छु।
ओके, यो हो नि त आर्ट चेलीको होइन, लोग्ने मान्छेको भरमा नपर्नु।
हजुर। हजुर।
ब्युटी पार्लर खोलेर पनि मान्छेले धेरै प्रगति गरेका छन्।
सकिन्छ।
विदेश जानु पर्दैन, यहीँ नै धेरै कमाइ छ होइन।
हजुर हजुर।
यो सजेस्ट पक्कै पनि दर्शकबिनले थाहा पाइसक्नु भएको छ। यो सजेस्ट सबैसँग पुग्नेछ। आज यो ओपनिङ समारोहमा रहिरहँदाखेरि यहाँको रिता ब्युटी पार्लर सफलताको शिखरमा पुगोस्, हाम्रो पनि शुभकामना।
हजुर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, thank you.
धन्यवाद। ब्युटी न्युज नेपाल टेलिभिजनलाई नै धन्यवाद दिन चाहन्छु म।
हस्, thank you.
हस्, धन्यवाद।
आज एकदम my dear student रिताले चाहिँ यो अमृतनगर स्थित रिता ब्युटी पार्लरको ओपनिङमा छौँ हामी र एकदमै धेरै मुरी मुरी शुभकामना र उत्तरोत्तर प्रगतिको शुभकामना रितालाई। र रिताको बारेमा भन्नुपर्दाखेरि ऊ एकदमै मेहनती, लगनशील र एकदमै सबैलाई रेस्पेक्ट गर्न जान्ने र एकदमै राम्रो ह्याबिट भएको एकदमै राम्रो स्टुडेन्टमा पर्छ ऊ र उसको काम पनि एकदमै राम्रो छ र उसले धेरै एक्सपिरियन्स बटुलेर 2-3 वर्ष भइसक्यो उसले खोल्नुभन्दा अगाडि पनि कामको धेरै एक्सपिरियन्स बटुलेर त्यसपछि लेभल 1 पास गरेर खोलेको छ र उसलाई एकदमै धेरै धेरै मुरी मुरी शुभकामना दिन चाहन्छु।